दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, प्रतिनिधि सभाको चुनाव यही फागुन 21 गते हुन गइरहेको छ। मधेसको सबभन्दा ठुलो दल भन्नाले जसपा नै छ। धेरै आन्दोलन गरेका छन् र अहिले पनि आन्दोलनमै रहेका छन्। उसैको हेरोफेरोमा रहेर हामी गौशाला नगरपालिकाका जसपाका नगर प्रमुख कुमरकान्त झाज्यूसँग म छोटो कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद, तपाईँलाई पनि स्वागत छ।
अहिले जसपाको अवस्था के कस्तो छ हाम्रो नगरपालिकामा, यो क्षेत्रमा?
अब हेर्नुहोस्, म नगर अध्यक्ष भएर पनि भन्नु परिरहेछ, हाम्रो जसपाको चुनावी जुन लहर हुनुपर्ने हो त्यो लहर धीमी गतिमा गइरहेछ। किनभनेदेखि हाम्रो पार्टीको जुन उम्मेदवार टिकट लिएर आउनुभयो अरूको प्रेसरमा, त्यसकारण यहाँ भोटर र जनताको चाहना अनुसार तपाईँको क्यान्डिडेट भएन। यो कारणले तपाईँको जसपा राम्रो पोजिसनमा छैन।
हिजो अस्ति तपाईँको एउटा पत्रकार सम्मेलन पनि गर्नुभएको थियो, हामीमाथि एमालेको ट्याग लागेको छ। त्यसमा पत्रकारले पनि क्वेसन गरेको थियो तपाईँहरूमाथि, तपाईँमाथि विशेष गरी हाम्रो जसपाको नगर अध्यक्ष कहाँ हुनुहुन्छ? तपाईँ त्यसमा जाने जाने नजानु भएको थियो कि तपाईँलाई जानकारी भएका थिएन त्यसमा?
फर्स्ट कुरो त तपाईँको कहाँ कहाँ हाम्रो क्यान्डिडेट को को साथीलाई लिएर घुमिराख्नु भएछ त्यो पनि मलाई जानकारी छैन। अर्को कुरो सबै साथीलाई जानकारी छ कि म हार्ट प्रब्लम भएको हुनाले अस्वस्थता बढिरहन्छु, त्यसकारण मलाई भनेको पनि छैन र म जानकारी पनि पाएको छैन, त्यसकारण मैले उपस्थिति भएको छैन होला।
उम्मेदवारी दिँदाखेरि अहिलेसम्म तपाईँको त्यो जसपाबाट जो उम्मेदवार हुनुहुन्छ योगनारायण महतोजी र तपाईँको बिचमा केही कुराकानी भएको छैन?
कुराकानी केही भएको छैन। उम्मेदवारसँग निर्वाचन दिन, जुन दिन तपाईँको निर्वाचनको के भन्छ नोमिनेसन दिन, नोमिनेसनको दिन उहाँले पार्टी अफिसमा आउनुभयो, एउटा रातो गाडी लिएर। कसरी हुन्छ नोमिनेसनको अब दिन हो, नोमिनेसन दिनु जानु पर्यो। मैले भने welcome, आउनुहोस्, गाडीमा झन्डा बाँध्नुहोस्। झन्डा पनि बनाइदिएँ, गाडी पनि उपलब्ध गराइदिएँ। त्यहाँ हामी बर्दिवास पुगेँ, उहाँको नारा जुलुसमा पनि इन्भल्भ भएँ। त्यसपछि आजसम्म उहाँसँग प्रत्यक्ष कुनै प्रकारको कुराकानी भएको छैन। कुन वार्डमा जाने, कसरी भोट माग्ने, कोसँग भोट छ, वार्ड पञ्चहरू जित्नु भएछ, त्योसँग कसरी गोलमेल गर्ने, त उहाँले चासो राख्नु भएको छैन भनेदेखि म त पार्टीको गठन गर्ने मान्छे हो। म पार्टीको पार्टी अफिसमा 10 बजेदेखि 5 बजेसम्म बस्छु, साथीहरू आउँछ, हेलो हाई हुन्छ, चुनावको कुराकानी चल्छ। अब क्यान्डिडेट सम्पर्कमा छैन भनेदेखि म के गर्ने?
यो चुनावीको रणनीति अब कसले बनाइरहेको छ त?
अब चुनावीको रणनीति रमेश कुमार राहुलजी महतोजीले हुनुहुन्छ, त्यसमा लोकसभा समावेशी भएछ, देवनारायणजी हुनुहुन्छ, 12 नम्बरको एउटा युवा नेता हुनुहुन्छ, जगनजी हुनुहुन्छ, हाम्रो वार्ड पञ्चको 11 नम्बर वार्डको वार्ड पञ्च रामप्रीत महतोजी पार्टीको प्रवक्ताजी पनि हुनुहुन्छ। उहाँहरूले रणनीति बनाउनु भएछ, बनाइराख्नु भएछ, घुमिराख्नु भएछ, घुम्दै हुनुहुन्छ।
होइन, जसपा र लोसपा एकीकरण भएको कारणले गर्दाखेरि तपाईँलाई साइड गरिएको त होइन?
जस्तै हाथी छाप बलियो कि हाथी बलियो भनेर उखान छ, तब लोसपा बलियो कि जसपा बलियो, यही सोचमा हामी पढेर उस्तै उस्तैमा गइरहेछु।
धेरैजनाले शङ्का भनी गरिरहेको छ तपाईँ एमालेतिर ढल्किनु भएको छ, यसमा कति सत्य छ यसमा?
म त के धेरै धेरै मन्त्री भएको मान्छेले एमालेतिर ढल्केको हो। म त एउटा साधारण नगरको एउटा नगर संयोजक छु। मन्त्री भएको व्यक्ति, क्याबिनेट मन्त्री भएको मन्त्री, प्रदेश भएको मन्त्रीहरूले तपाईँको जसपा छोडेर तपाईँको एमालेमा प्रवेश गरेको छ। त्यो मैले भनिरहेको छैन, तपाईँले मिडिया मान्छे हुन्छ, मिडियाले पनि हेर्नुहोस् या सुन्नुहोस् या देखिराख्नु भयो होला।
त्यसकारण यो चोटि तपाईँको देश बचाउ अभियान छ। देश बचाउने को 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 अधिकार छ, को को नेताले यस्तो देशको प्रति, राष्ट्रको प्रति, जनताको प्रति, विकासको प्रति मोह माया छ, त्यो पार्टीको विचार गर्नु त एउटा साधारण जनताले सोचिरहेछ। मैले सोचिदिएँ भने कुन खास कुरो हुन्छ?
राजनीतिक विचारको कुरो हुन्छन्, सिद्धान्तको कुरो हुन्छन्, तर जसले मधेस आन्दोलनमा जसले फर्स्ट लाइनमा थियो उनीहरू त्यो जसपा छोडेर, लोसपा छोडेर, मधेसी दल छोडेर एमालेसँग गठबन्धन गरेको होइन, त्यो पार्टीमा नै गइसकेको छ। अब उनीहरूको माथि जनताले कुन व्यवहारले, कुन नजरले देख्नु होला अहिले?
त्यो बेला मधेस प्रदेशमा या मेचीदेखि महाकालीसम्म द्वन्द्व जुन फैलियो त्यो अधिकारको लागि, मलाई अधिकार दिनुहोस्, सरकारलाई हामी अधिकार माग्न खोजेको थिए, त्यसमा अधिकार दिनमा अलिक तेरो मेरो गर्यो, त्यसकारण हामीहरूले आन्दोलनमा गए। तर अहिले जुन तपाईँको समस्या छ राष्ट्रको समस्या हो। राष्ट्र हाम्रो बच्छ कि बच्दैन, राष्ट्रलाई यति दुर्भाग्य जस्तो मतलब तपाईँको दुर्घटना भएको हो, यो दुर्घटना बचाउनमा एउटा पनि पार्टीले आवाज उठाएको छैन। त्यो पार्टी उठाउने, आवाज उठाउने एउटा एमालेको पार्टी हो। एमालेको अध्यक्ष केपी शर्मा ओली हो, प्रधानमन्त्रीको भएको व्यक्ति पनि छ, द्वन्द्वमा पनि फसेको छ, तर राष्ट्रको लागि अन्तर्राष्ट्रियहरूले उसलाई दबाब पनि गरिरहेको छ। यस्तो विचार लिने नेता केपी शर्मा ओली, एमालेको विचार जस्तो राष्ट्रप्रति ध्यान दिने व्यक्तिको लागि सहयोग गर्नु कुन खास कुरो हो? राम्रै कुरो गर्नुपर्छ नि त।
अहिले जसपाको विचार र एमालेको विचार फरक फरक जस्तो लाग्छ तपाईँलाई?
कसरी फरक फरक जस्तो लाग्छ? योभन्दा पहिले त जसपा एमाले गठबन्धनमा हामीले लक्ष्मी महतो कोइरीलाई जिताएको होइन। त्यो बेलामा जसपाले भोट एमाले लक्ष्मी महतो कोइरीलाई दियो कि दिएन? किन दियो? विकास प्रेमी हो भनेर दियो।
कमलकान्त सर, ठिक छ, तपाईँको गौशालाका यो क्षेत्रका उम्मेदवारले तपाईँसँग कुराकानी गर्नु भएन, तर हाम्रो जसपाको केन्द्रीय अध्यक्ष उपेन्द्र यादवसँग तपाईँको कुराकानी भएको छ यो समयमा?
उपेन्द्र यादव त राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। साधारण तपाईँको पार्टीको प्रवक्ताले एकचोटि सोधेको छैन। डाक्टर दिपेन्द्रजीले भन्नुभएको थियो अलि पार्टीको चुनाव आइसकेको छ, ध्यान दिनु अङ्कल, सर्ट कुरो यो हो। तर म भन्छु डाक्टर दिपेन्द्रजीले के सम्पर्कमा जसपाको वार्ड पञ्चसँग, जसपाको प्रवक्तासँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? अहिले पनि गौशालाको विकास भइरहेछ, ए टु जेड जसपाको कार्यकर्ता यहाँ उभिएको छ, एमालेको कार्यकर्ता त आएको छैन। यसको कारण यो होइन कि हामीले जसपाबाट सन्तुष्टहीन छु। सन्तुष्ट गर्नको लागि क्यान्डिडेटलाई सोच्नु पर्ने थियो, बुझ्नु पर्ने थियो, वार्तामा ल्याउनु पर्ने थियो। अब हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ जसपा माथिदेखि नै तपाईँको भेदभाव भइरहेछ। हरिनारायण यादव कृषि मन्त्री भएको व्यक्ति, जसपामा संयुक्त सबै काम गर्ने मान्छे हरिनारायण यादव जस्तो मान्छेलाई बाइकाट गरेर मोहन ठाकुरको छोरीलाई यस्तो द्वन्द्वकालमा, यस्तो नपरिचित भएको बेलामा त्यस्तो क्यान्डिडेटलाई उभाएर टिकट दियो लोसपाको प्रेसरमा र हरिनारायण जस्तो व्यक्तिलाई साइड गरिदियो। के तपाईँले जसपाको कुरा गर्नुहुन्छ? जसपाको कुरा त भेदभावको कुरो हो।
जसपाको अध्यक्षले भन्छ घन्टी त घन्टा घन्टी छैन, हामी नै सबभन्दा ठुलो छौँ, हामी नै मधेसको लागि मरेको छ, तर उहाँको पार्टीमा यस्तो भइरहेको छ भने अरू जनताले के सोच्छ अब त?
अब सुन्नुहोस्, राष्ट्रिय अध्यक्षले भनेछ घन्टा घन्टी केही छैन, तर देशमा साधारण गाउँघरमा आइमाईले मोबाइल चलाउने, युवाहरूले मोबाइल चलाउने, किसानहरूले टिभी हेर्ने हेरिरहेछ नि, घन्टीको पनि वर्चस्व छ, युवाहरूको वर्चस्व छ। त्योमा भन्दैन कि घन्टा घन्टीमा भोट छैन, भोट त्यसको पनि छ, सङ्घर्ष त्यसको पनि छ। अब त दुई तर्फबाट दुईटा पहलवानले लड्दाखेरि अर्को पहलवानलाई पराजित गर्नको लागि कोसिस त गर्छ कि गर्दैन? त्यस्तै एमालेको क्यान्डिडेटले पनि अरू अरू क्यान्डिडेटसँग पराजित गरौँ भनेर यसले पनि आफ्नो विजयको लागि कोसिस गरिरहेछ।
तपाईँ राजनीतिक खेलाडी हुनुहुन्छ, एडभाइजर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। अब तपाईँको 21 गतेपछि कसको सरकार बन्छ, तपाईँ के अनुभव कहीँ गर्नुभएको छ?
अब हेर्नुहोस्, यो चोटिको जुन माहौल छ देशव्यापी, सरकार कसको बन्छ म के भन्नु, ठुलो ठुलोले बिगले भनिरहेछ, सरकार कसैको बहुमतको बन्दैन। तर यो गौशाला क्षेत्र नम्बर 1 महोत्तरीको लक्ष्मी महतो कोइरी जति भोटले होस् पुनः विजयी प्राप्त हुन्छ। यो जनताको आवाज हो, हामीहरूले हेरिरहेछौँ। त्यसकारण यो क्षेत्रमा लक्ष्मी महतो कोइरी नै विजय हुन्छ।
तपाईँ जसपा छोडिदिनु भयो, यसको मतलब?
जसपा छोड्नु जसपामा बस्नु त्यो बेग्लै कुरो हो। यसको मतलब होइन दुईटा विद्यार्थीले एउटा के भन्छ फर्स्ट गरेछ, एउटा विद्यार्थीले तपाईँको विषयमा फेल गरेको छ, त्यो फेल गर्ने मेरो छोरो हो त के म आफ्नो छोरोलाई भन्छु कि तिमीले स्कलरसिप किन ल्याएन? स्कलरसिप ल्याउने विद्यार्थीलाई हामी प्रोत्साहन दिन चाहन्छु, किन भनेदेखि उसले राम्रोसँग पढेको हो, टाइम दिएको हो पढाइमा, तब त उसले फर्स्ट गरेको हो।
ठिक छ। यदि जसपा उम्मेदवार, तपाईँ अभी नगर अध्यक्ष पनि हुनुहुन्छ जसपाको, अहिलेसम्म त हुनुहुन्छ, जसपाको उम्मेदवार र तपाईँको बिचमा यदि कुराकानी मिल्छ भने तपाईँ भोट माग्न तयार हुनुहुन्छ?
हजुर, अब कुराकानी अब कहिले हुन्छ? 4 गतेदेखि तपाईँको के भन्छ प्रचार प्रसारमा गइहाल्छु होइन।
अहिले 2-4, 5 दिन बाँकी छ नि अहिले।
उहाँले तपाईँको नोमिनेसनको भोलिपल्टदेखि नै तपाईँको गाउँ गाउँमा घुमिराख्नु भएछ। अब म त फेसबुकमा हेर्छु, कुनै ठाउँ 10 जना, कुनै ठाउँ 5 जना।
त्यही त म हेर्छु, तपाईँको कहीँमा फिगर देखिरहेको छैन तपाईँको।
अब उसलाई मलाई उहाँको मसँग मतलब छैन। उहाँले म जस्तो एउटा पार्टी चलाउने व्यक्तिसँग केही हुँदैन, के सोचेर उहाँले मलाई अवहेलना गरिराख्नु भएछ, त्यो उहाँको सोच हो। म त उहाँलाई बौवा नै भन्छु, उहाँलाई साथीको छोरो हो भन्नै भन्छु। उहाँले मेरो पार्टीको टिकट लिनुभएछ, धन्यवाद पनि दिएछु। तर अहिले तपाईँको उहाँको विचार विमर्श जुन लोसपासँग कन्ट्याक्ट भएछ, त्यसकोले हामीहरू यो किन भयो, कसरी भयो, कसरी लोसपा समग्रमा एक ठाउँ भयो, त्यो हामीलाई थाहै छैन भनेदेखि कुन आधारमा हामी कुरा गर्ने? तपाईँले पत्रकार हुनुहुन्छ, तपाईँले प्रश्न सोधिराख्नु भएछ, प्रश्न गर्नुहुन्छ अनि त म जवाब दिइरहेको छु। अनि तपाईँले प्रश्नै गरेन भनेदेखि म जवाब किन दिने? त्यस्तै यो के कारणले यस्तो भएको छ मलाई थाहा छैन।
अहिले तपाईँले भर्खर भन्नुभयो नेकपा एमालेका महोत्तरी क्षेत्र नम्बर 1बाट अहिले लक्ष्मी महतो उम्मेदवार हुनुहुन्छ, उहाँ पक्कै जित्नुहुन्छ। उहाँको जितको कारण के के हुन सक्छ?
उहाँ अच्छा, यो बडा राम्रो प्रश्न गर्नुभयो, यो धेरै रुचिक प्रश्न हो। लक्ष्मी महतो कोइरी दोबारा जित्ने कारण के हो? लक्ष्मी महतो कोइरी यो 3 वर्ष लगभग भयो जितेको। 3 वर्षमा उहाँमाथि जुन मुद्दा थियो, 1 वर्ष त उहाँले प्रवास बस्नुभयो, 2 वर्षमा तपाईँको जुन काम गर्नुभएछ हामीले जोडेको छु, हामीले हेरेको छु, हामीले प्रत्यक्षमा कन्टिन्यू जुन काम भइरहेछ तपाईँको 30वटा वार्डमा त्यो हेरिरहेको छु। मैले तपाईँको खुलायाम एक्लै घुमेर पनि हेरिरहेको छु। जनताको चाहना छ कि जसले 15 वर्षदेखि केही गर्न सकेन, केही विकास गर्न सकेन, केही जनतासँग दोस्ती गर्न सकेन, केही जनताको नजदिकी हुन सकेन, लक्ष्मी महतो कोइरीले त 1.5 वर्षमा सबै जनतालाई मित्र बनाइलियो, साथी बनाइलियो, दोस्त बनाइलियो र विकासको हङ्गामा गराइदिरहेछ। यसकारण लक्ष्मी महतोलाई नै पुनः भोट दिएर जिताउनु पर्छ भन्ने जनताको आवाज उठिरहेछ। खैरमारादेखि तपाईँको रानीगञ्जदेखि कालापानीदेखि सीतापुर भङ्गादेखि 12 नम्बरदेखि उहाँको बैठक पनि भइरहेछ। कहिलेकाहीँ म घुम्न फिर्न जान्छु, हेर्छु, आवाज जनताको भरपुर छ। कहिले आउँछ काठमाडौँबाट हार्छ जित्छ, फेरि काठमाडौँ भाग्छ। कहिले तपाईँको 15 वर्ष शासन गर्यो, लुटमार गर्यो कि के गर्यो, केही विकास गरेको छैन। अब युवाहरू दुई चारवटा लडेको छ, त्यसको पनि चाहना हो, राम्रै कुरो हो। त्यो म भन्दैन कि त्यो हार्छ कि के गर्छ, तर फर्स्ट स्टेप लक्ष्मी महतो कोइरीको गइरहेछ।
धन्यवाद। दर्शकगण, भर्खर सुन्नुभयो जसपाका नगर अध्यक्ष हुनुहुन्छ कुमरकान्त झाजु, तर उहाँको पार्टीभित्र केहीले उहाँको भनाइअनुसार केही न केही असन्तुष्टि उहाँमाथि छ। अब त्यो असन्तुष्टि यहाँका उम्मेदवारले कसरी पूर्ति गर्ने हो त्यो त भविष्यले नै देखाउने हो। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, महोत्तरी क्षेत्र नम्बर 1।
धन्यवाद।